आज केपी ओली यही बाटो आउनुहुन्छ, बालुवाटार छिर्न दिने पनि होइन, भित्र बाहिर आउन दिने पनि होइन। आज प्रधानमन्त्रीको निवास जाने बाटो बन्द गर्ने हो, तपाईँहरू तयार हो?
गाडी अगाडि बढाउँ। हिन्दू राष्ट्र कायम गर। गाडी अगाडि जाऊ, गाडी अगाडि जाऊ, गाडी अगाडि जाऊ, गाडी अगाडि जाऊ।
कहीँ घुसपेट हुनु नपाओस् है स्वयंसेवक साथीहरू। हाम्रो बायाँतर्फ हाम्रो गाडी अगाडि हिँड, हाम्रो गाडी अगाडि हिँड त। एकछिन एकछिन, आदर्शजी हुनुहुन्छ। ए स्वयंसेवक साथीहरू, ए साथीहरू, स्वयं हुने, स्वयं हुने, स्वयं हुने।
हिन्दू राष्ट्र कायम गर। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
तपाईँहरू यो लुटतन्त्र अन्त्य गर्न तयार हो? आवाज उठेन यतिले त हुँदैन, तयार हो? प्रधानमन्त्री केपी शर्मा ओलीको निवास घेर्ने कार्यक्रम हो। साथीहरू, हामीले नाराहिटीमा कार्यक्रम गर्छु भन्दा नाराहिटीमा सरकार डराएर निषेधाज्ञा गर्यो। त्यही भएर हामीले नाराहिटी होइन, केपी शर्मा ओली प्रधानमन्त्रीको निवास बालुवाटार घेर्ने निर्णय गर्यौँ। त्यसका साथ उपस्थित भएका छौँ। यो भुटानी शरणार्थी बनाएर बेच्ने मात्र होइन, यो गणतन्त्र निर्मला पन्तका लागि हो भन्थे, तर अफ्ताब आलमका लागि रहेछ भन्ने कुरा प्रमाणित भएको छ। त्यही भएर सधैँ आज पलेटी कसेर बस्ने, प्रधानमन्त्री भित्र छन् भने भित्रै बस्छन्, बाहिर छन् भने बाहिरै बस्छन्।
साथीहरू, पानीको बोतलले हामीहरू बोलाउनु सब साथीहरू। आदरणीय साथीहरू, हाम्रो अगाडि बढिदिनुको म माइतो गाडी अगाडि आउनुहोस्, त्यता होइन, त्यता निषेधित क्षेत्र छ, हामी बालुवाटार जानेछौँ। आज हाम्रो शान्तिपूर्ण आन्दोलन रहनेछ। म साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। म साथीहरूलाई यहाँ पार्टीका अध्यक्षहरू अगाडि आउनुभएको छ। म ल गाडी अगाडि बढाउँ। हिन्दू राष्ट्र कायम गर। गाडी अगाडि जाऊ, गाडी अगाडि जाऊ, गाडी अगाडि जाऊ, गाडी अगाडि जाऊ। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र।
साथीहरू जाउँ जाउँ साथीहरू अगाडि बढौँ।
गाडी रोक भाइ, गाडी रोक, गाडी रोक, गाडी रोक। साथीहरू, साथीहरू बायाँतर्फ, बायाँतर्फ, हाम्रो रुट बायाँतर्फ है साथीहरू। शान्तिपूर्ण जुलुस हो हाम्रो, काहीँ पनि घुसपेट हुनु, काहीँ घुसपेट हुनु नपाओस् है स्वयंसेवक साथीहरू। हाम्रो बायाँतर्फ, हाम्रो गाडी अगाडि हिँड्यो, हाम्रो गाडी अगाडि हिँड्यो त। एकछिन, एकछिन, अध्यक्षजी हुनुहुन्छ है। ए स्वयंसेवक साथीहरू, ए साथीहरू, साथीहरू, स्वयं हुने, स्वयं हुने, स्वयं हुने, स्वयं हुने, रीति, रीति, स्वयं हुने, स्वयं हुने, स्वयं हुने, स्वयं हुने, स्वयं, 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 गाडी रोक, गाडी रोक, गाडी रोक, गाडी रोक, स्वयं रोक, स्वयं रोक, स्वयं, स्वयं रोक। साथीहरू बायाँतर्फ, बायाँतर्फ, अध्यक्षजी हुनुहुन्छ अगाडि, अगाडि अध्यक्षजी हुनुहुन्छ, अध्यक्षज्यूलाई अगाडि राख्नुहोस्। साथीहरू दायाँ बायाँको साथीहरू अगाडि।
अध्यक्षज्यू अगाडि जाँदै हुनुहुन्छ। साथीहरू संयमित भएर धैर्यतापूर्वक अगाडि बढिदिन हार्दिक आग्रह गर्दछु।
हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। टोल टोलमा हल्ला छ। म एउटा राष्ट्रवादी गीत बजाइदिनुको लागि आग्रह गर्छु। अहिले राष्ट्रवादी गीत मोबाइल हराएको छ, कसैले पाउनु भएको छ भने म यो मञ्चमा ल्याइदिनको लागि आग्रह गर्न चाहन्छु। म अगाडि जानुभएका नेताज्यू तथा राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीलाई शान्तिपूर्ण रूपमा अगाडि बढिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर। टोल टोलमा भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। गरिब जनता बेच्न पाइँदैन, गरिब जनता बेच्न पाइँदैन। हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, भ्रष्टाचारीलाई कारवाही गर। भ्रष्टाचार मैले अघि नै भने यहाँ एउटा मोबाइल हराएको छ, कोही साथीले पाउनु भएको छ भने सम्पर्कमा यहाँ ल्याइदिनको लागि म आग्रह गर्न चाहन्छु। मोबाइलहरू घडीहरू हराउने काम भएको छ। म साथीहरूलाई आफ्नो सामान अलिकति ख्याल गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। आज हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन र भएको हुँदा म सबै साथीहरूलाई संयम भइदिनको लागि पनि आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। टोल टोलमा हल्ला छ, सङ्घीयता खारेज गर, सङ्घीय।
जानुभएका पार्टीका नेताजीहरू, अभियन्ता साथीहरू र आन्दोलनमा यो राष्ट्रवादी आन्दोलनमा आउनुभएका राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीलाई पुलिसले जहाँ रोक्छ त्यहीँ पलाटी कसेर बसिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन भएको म जानकारी गराउन चाहन्छु। म पानीको बोतलहरू अगाडि पानीको बोतलहरू नहाल्नको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। म स्वयंसेवक साथीहरूलाई अगाडि धैर्यताका साथ बसिदिनको लागि आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। म सम्पूर्ण पार्टीका नेताजीहरू, स्वयंसेवक साथीहरूलाई धैर्यताका साथ बसिदिनको लागि आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हुनेछ। म अगाडि बढिदिनको लागि साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन भएको पनि म जानकारी गराउन चाहन्छु। हिन्दू राष्ट्र कायम गर।
बीचबीचमा घुसपैठ हुन सक्दछ, साथीहरू सतर्क रहनुहोस्। हाम्रा साथीहरूले कुनै पनि अशान्ति गर्ने छैनन्। हाम्रा साथीहरू पनि सतर्क रहनुहोला। बीचबीचमा घुसपैठ हुन सक्दछ। यो आन्दोलन भड्काउनको लागि, यसलाई दूषित बनाउनको लागि विभिन्न षड्यन्त्रहरू हुन सक्दछ। त्यसमा साथीहरू सबै सचेत रहनु हुन आग्रह गर्दछु। आदरणीय साथीहरू सचेत रहनको लागि म आग्रह गर्दछु। यहाँ केही मोबाइलहरू हराइरहेका छन्, पर्सहरू हराइरहेका छन्। सबै आफू सुरक्षित हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। मौकाको फाइदा उठाउने तत्त्वहरूले प्रवेश गरिरहेका हुन सक्दछन्। त्यसो भएर साथीहरूलाई सचेत रहन हुन आफ्ना मोबाइलहरू, घडीहरू, सिक्रीहरू यसो आन्दोलनमा आउँदा सुनका गरगहनाहरू लाएर नआइदिन पनि म हार्दिक आग्रह गर्दछु। अगाडि पुग्ने नेताजीहरूले शान्तिपूर्वक धरना दिनको लागि म हार्दिक आग्रह गर्दछु। आदरणीय साथीहरू, आदरणीय नेतागण, शान्तिपूर्वक धरना दिएर बसिदिनको लागि आग्रह गर्दछु। गाडी रोक, गाडी रोक, रोक।
साथीहरू, हामीले पाएको प्राप्त गरेको रुटहरू करिब करिब।
एकपटक हात माथि हल्लाउँदा परपरासम्मका साथीहरूले तपाईहरू यो लुटतन्त्र अन्त्य गर्न तयार हो? आवाज उठेन यतिले त हुँदैन, तयार हो? सबै साथीहरू, आज प्रधानमन्त्री केपी शर्मा ओलीको निवास घेर्ने कार्यक्रम हो। साथीहरू, हामीले नाराहिटीमा कार्यक्रम गर्छौँ भन्दा नाराहिटीमा सरकार डराएर निषेधाज्ञा गर्यो। त्यही भएर हामीले नाराहिटी होइन, केपी शर्मा ओली प्रधानमन्त्रीको निवास बालुवाटार घेर्ने निर्णय गर्यौँ। त्यसका साथ उपस्थित भएको छ। त्यही भएको हुनाले साथीहरू, जो जहाँ छौँ बसौँ। आज केपी ओली यही बाटो आउनुहुन्छ, बालुवाटार छिर्न दिने पनि होइन, भित्र बाहिर आउन दिने पनि होइन। यो साथका साथ अगाडि बसौँ। कोही साथीहरू वरपर कहीँ नलागिकन एकसाथ राष्ट्रिय झन्डामा अब यो भुटानी शरणार्थी बनाएर बेच्ने मात्र होइन, यो गणतन्त्र निर्मला पन्तका लागि हो भन्थे, तर अफ्ताब आलमका लागि रहेछ भन्ने कुरा प्रमाणित भएको छ। त्यो भएर सबै साथीहरू, ल साथीहरू सबै आज प्रधानमन्त्रीको निवास जाने बाटो बन्द गर्ने हो, तपाईँहरू तयार हो? खै यतातिरको साथीहरू अलिक तयार भयो, तयार हो? ल सबै साथीहरूले जो जहाँ स्थानमा छ मजाले बस्ने, आज पलेटी कसेर बस्ने। प्रधानमन्त्री भित्र छन् भने भित्रै बस्छन्, बाहिर छन् भने बाहिरै बस्छन्, बन्द गर्ने। ल जय राष्ट्रवाद। सबै जो जहाँ छ त्यहीँबाट बसौँ, सबैजना बसौँ, गीत गाउँ, सबै गरौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल। अनि हाम्रो यहाँ साथीहरूको निर्देशनलाई मानौँ है, सबैले यहाँबाट गरेको निर्देशनलाई पालना गरौँ। हस्, धन्यवाद।
सबै साथीहरू अब एउटा राष्ट्रिय गीतमा नाचौँ।